नमस्ते सेवा सम्पूर्णमा। म चाहिँ आज घरमा बसेर भिडियो बनाउँदैछु। यहाँ हेर्नुहोस् न, मेरो पछाडि सामान सबै प्याकिङको सामानहरू छ। आज मम्मीको चाहिँ लगेज तयारी गरिदिनु पर्नेछ। ममा चाहिँ भोलि बाहिर जाँदै हुनुहुन्छ अनि सामान लथालिङ्ग पारेर बसिरहेछौँ हामी। अनि दुईवटा लगेज प्याक गर्नुपर्ने छ, त्यही भएर यस्तो भद्रगोल छ, भद्रगोल सामान पनि कति धेरै छ। अब हामी चाहिँ बिस्तारै प्याकिङ गर्नु सुरु गर्छौँ। ममाको दुईवटा लगेज छ प्याक गर्नु, तर सामान धेरै छ के। अनि अब सामान पनि अट्छ अट्दैन, अब जति जति अट्छ त्यति त्यति चाहिँ म पठाइदिँदैछु। हाम्रो भिडियो हेर्दै जानुहोस् ल।
प्याकिङ गर्नु सुरु गर्नु लागेको। यहाँ के दिमाग रिरिनी भइरहन्छ, यहाँ सामान ऊ भएर निश्चल बाहिर गइरहन्छ, भाँडाकुँडा छ, यहाँ अश्विनले गर्दैछ। के मलाई रिस मात्रै उठाउँछ।
अलि राम्ररी भन्नु न, के कस्तो यहाँ छ त्यो छ
हो त,
के अरे बोल्नै मन नलागी नलागी
म यहाँ के अरे अल्छी गर्दै गर्दै प्याकिङ गर्दैछु। अल्छी गर्ने मन छैन, सुत्नु मन छ भन न बरु त।
कस्तो मन केही कुरा गर्नु ठ्याक्कै
त्यहाँ माथि भाँडाहरू राख है, ऊ त्यो मोमोको भाँडा राख त। अनि फेरि मोमोको भाँडालाई फेरि खिच्नुपर्छ क्या कपडाले। फेरि यो भाँडाकुँडा चाहिँ कुच्चिन्छ भनेर कस्तो डर हुन्छ क्या। त्यहाँ राख्ने अनि मोमोको भाँडाको हो त्यसरी। अनि त्यहाँभित्र चाहिँ फेरि लुगा राख्नुपर्छ क्या।
अनि यता साइड साइड
राख्नुपर्छ क्या, अलिअलि गर्दै मिलाएर हो त्यसरी नै मिलाउ त लु। त्यो मोमोको भाँडाभित्र फेरि लुगा राखिदेऊ, सजिलो हुन्छ। त्यो त हो त कुनामा। मम्मीको हेर न यहाँ सुर्ती खाने पेपर खाने के अरे ओ पात, मम्मीलाई यसको चिन्ता छ क्या।
यसको बिचमा राख्नुपर्छ होला।
त्यसको बिचमा जे हुन्छ त्यही राख न, कसरी हुन्छ मिलाएर। निश्चल सिधै मुनि चाहिँ भाँडा राख्नुहुन्न ल। निश्चल कपडा निकाल्नुपर्छ नि, एक एक फेरोमा मात्रै राख, कपडा त कति चाहिन्छ, बिचमा राख न बिचमा।
कपडा यो बिचमा कपडा
कति 50 केजी होइन?
23-23 केजी। ऊ पर मम्मीको टोपाको हो तिनीहरू
दुईवटा गरेर 50 हुँदैन?
45।
दुईवटा गरेर 45। एकैचोटि जोक्ने के अरे जोक्छ कि छुट्टै छुट्टै?
छुट्टा छुट्टै।
ठ्याक्कै 23 हुन्छ तर हुँदैन 23 केजी के
हुँदैन भने म यहाँ अरू कुरा लगाइदिन्छु। ऊ भाँडा छ त, ऊ फोसी, ए फोसी अरे हो त।
यो
गाग्री
सुरुवाल हो।
पेटीकोट होला।
हो सेबास, यसलाई चाहिँ यसो गर्नु पर्छ, अब थैली बनाउनु पर्यो। अनि उयो बस्न पर्छ
के
त्यो कुनामा त कुचिने हो कि
फेरि रिसाउनुहुन्छ होला, कहाँ
अलिकति
यता पनि त्यही हो
पेटीकोटमा हालेर पठाएको।
छेउछेउमा कपडा हाल्नुपर्छ, दाइले राखे जस्तो के यो यसरी हेर त, छेउछेउमा अरू सामान अथवा कपडा हाल्नुपर्छ कि निश्चल, किनभने कुचिने चान्स हुन्छ क्या।
तर यो लगाएको छैन नि, तर यो लगाएको छैन नि होइन, फाल्दाखेरि कुच्चिन्छ।
कपडा त देऊ त निश्चललाई।
कुन कपडा?
तिमीले के गरेको त बेरेको?
अनि
जोगियो
स्याबास नयाँ लुगाले।
अब यहाँ फेरि अर्को अटिहाल्छ। कति गरेर त्यति भइहाल्यो
कति चिउरा
होइन।
यो गर न निश्चल, त्यो भाँडाको उतापट्टि चाहिँ उतो चोलाहरू हाल्देऊ न, यहाँ छ त ऊ दुइटा चोला।
त्यो भाँडाको उमा चाहिँ
के हो है, यो पनि लाने हो।
हो हो त्यसरी। त्यो होइन यहाँको घरको हो त्यसरी। ऊ बेसार भन्छ त्यो भाँडाको भित्र बेसारहरू हाल त। मम्मीको
यहाँ त बेसार पो हालिदिनु पर्थ्यो है, कपडा झिकेर।
हुन्छ कपडा झिकेर बेसार हाल नि त।
हुन्छ ठिक छ, बिस्तारै यता हालौँ न त है,
त्यहाँ बाहिर छ भाँडा त।
देऊ देऊ न त बेसार देऊ त दाइलाई।
धेरै टाइट पनि हाल्नु पर्दैन
यहाँ हाल्नु बेसार।
किनभने सेफ्टी पनि हो।
त्यो बिचको खाली जग्गामा के हाल्ने हस्बेन्ड?
को अन्त के छ के
ऊ के अरे ऊ पर छ ऊ रातो प्लास्टिकमा सामानहरू ऊ पर छ।
यो त लगाउनै नभएर रहेछ।
के हो त्यो?
मूर्ति
ए त्यसलाई पोको पारिदियो है। जान्छ
जान्छ, स्पेस पनि छ।
लु के अरे चेक गरौँ त।
कति चाहिँ भयो यहाँ त? कति पनि छैन।
12 15 किलो
केही छैन नि होइन सामान बिर्सेको त। लु त जोख त कति छ लु।
जोख्नु छैन।
त्यहाँ छ होला जोख्ने। भाँडाकुँडी धेरै थियो र म चाहिँ वेट अलिक धेरै हुन्छ कि भनेको। लु त मात्रै।
15 उचाल्न सक्छ।
त्यो उतै छ।
ए मम्मीको ओढ्ने छ चाहिँ हाम्रो मम्मी हेर त।
24
हातको
किलो यता होइन त है,
अश्विन चाहिँ उचाल्न नसक्ने चाहिँ।
उचाल्नु लु, म हेर्छु त।
हेर त लु
यहाँ
थोरै देखिन्छ भाँडाकुँडा त गह्रौँ हुन्छ के। ओ स्याबास।
25 केजी होइन त नि?
23 23।
किलो भनेपछि यो हो नि त, यो यता
हो, उतापट्टि त्यसको
कति केजी?
हेरेन हौ,
हल्लेको
यस्तो
यसको होल्डर थियो कि 23 र 24मा हल्लीको हल्लीकै छ।
छ्या
त्यत्रो पुगिसक्यो र।
पुग्यो, थालले खाए।
भन्छ नि 15 केजी 15 केजी भन्छ त्यही र त नि त्यत्रो भाँडाकुँडा छ।
त्यसो भने झन् यो गरौँ होला त।
हो त्यसले सजिलो हुन्छ ल।
यता हो ल, कस्तो यसले करेन्ट नपाउने रहेछ,
छ्या उचाल्नै सक्दैन हौ।
यो इलेक्ट्रिक चल्दैन, यो नत्र त हुन्थ्यो।
झन् झन् अल्गो भएर
मुढामा नबस नि त नि,
यता फेरि छुन्छ।
यता छुयो,
यिनीहरूले जोख्नै नसक्ने भइसक्यो।
यता
हैसे
24मा पुग्यो त्यो त।
हो
24
यो अलिक लाइट छ जस्तो छ कि होइन?
हो
होला
यो त अलिक हल्लामै छ।
जोख न जोख। यो थाल भएर पनि हो क्या।
यो त 20मा मात्रै छ।
20 भनेपछि 20 केजी भनेपछि 21 22 23 1 केजी त अब बढी सामान जान्छ नि।
यसको के झिकेर हाल्नु
हाम्रो मम्मीको ओढ्ने गयो
ओर्ने भनेको
के अरे मम्मीको ओढ्ने छ भन्नुहुन्थ्यो क्या ममालाई। अब यताको 1 केजी यता
खै, हाल्न चाहिँ
यो माला हाल्नै
ट्रान्सफर
हाल्यो, के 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 हाल्यो।
बाँकी छ,
ए माला हाल्नै बाँकी छ। मालाले त ठ्याक्कै 23 केजी 23 केजी भयो।
छैन यता आधी किलो छैन।
फाइनल एकछिन आमा
चिया खाँदैछु।
तपाईँको यहाँ लगेज जोख्दैछन्।
ठिक छ, 22भन्दा अलिकति माथि छ।
ए ठिक्क भयो ल, अब यति नै हो ल। अब चाबी हालिदिने राखिदिने।
बाँकी
दुइटैमा 22 22।
अर्को
23 बढी पुग्ने हो।
हजुर,
ऊ गर त लु अर्को।
ए
यो त 22मा
अघिको त 20 थियो नि त, यो त भ्याउँछ ठिक्क छ यसमा। अघि यसमा 20 थियो, यसमा 24 थियो।
24।
यसबाट एउटा चिउरा 1 केजीको अनि त्यो उयो निस्केको छ।
यो त कति छ?
यसमा 22.5 नै छ।
ल ठिक्क भइहाल्यो। ल ल अलिकति बढ्यो भन्दा उनै ठिक्क हुन्छ के अरे।
यो त लानु ठिक पारेको के होइन, तर
कहाँ जानु लाग्नु भएको ममा?
चिया खाँदैछु हौ, कहीँ जानु आँटेको होइन।
चिया खाएर कहाँ जाने?
खोइ पल्लो गर होला।
दुईटा लगेज रेडी गर्दैछ त यी तपाईँको लागि।
ए यो दुइटा लगेर चाहिँ लगेज लिएर चाहिँ अथिना र ऊ कालेलाई भेट्नु जाने
ए लु लु लु, मम्मी अथिना र कालीलाई भेट्नु जाने रे, नाति नतिनालाई भेट्नु जाने रे, छोरीहरूलाई होइन रे हो। ममा चाहिँ अब जाँदै हुनुहुन्छ, लगेज रेडी भयो, ढुक्क भयो, जो सामान चाहिँ ठिक्क भयो है, धेरै बढी पनि भएन कम पनि भएन।
भनेको कुरो पनि लानु पाइएन।
ममाको लगेज चाहिँ दुईटा रेडी भयो, मैले रेडी गरिदिइसकेको छु लगेज चाहिँ। अब चाहिँ ममालाई पुऱ्याउनु हामी भोलि जाँदैछौँ एयरपोर्ट। म जान सक्छु सक्दिनँ, ममा चाहिँ जाँदै हुनुहुन्छ, कति पछि आउनुहुन्छ थाहा छैन। हाम्रो घर चाहिँ सबै रितिसक्यो, बल्ल मलाई चाहिँ ढुक्क भयो काम सकेर। जो काम सकिन्छ अनि ढुक्क हुन्छ भन्छु, कामले कहिले तर छोड्दैन कि। आजको काम चाहिँ सक्यो, ढुक्क भयो मलाई, ठिक्क भयो वेट पनि। ओ my God, ममाको लागि के हो यहाँ पुरै फोटो खिच्ने हुँदैछ त।
उताबाट पनि
यहाँ मेरो ल ल पुछिदिनुहोस् है, ल राम्रो, ल हाँसी हाँसी, ल ल एकदम राम्रो छ, राम्रो। ल ममालाई चाहिँ हामी अब एयरपोर्ट छोड्नु जाँदैछौँ। यहाँ ममाको सेनामेना, म पछाडि नि आमा। आमामा ममालाई बिदा गर्नु त पुरै टोली।
आज ढिलो उठेर हेर्नै नपाइकन जानुभयो क्या भनेर
म जान्छु,
कान्छी बिस्तार जानु।
म बिस्तारै जान्छु। ममाको झ्याउ खोलिदिनु पर्छ है।
म नि आउला नि त भाइ गमराङै अटाउँछु अटाइ
मजाले दिदी, मजाले।
भयो ल, ल बाई बाई, राम्रोसँग बस्नुहोस् है। ल हामी चाहिँ नखीपोर्टबाट निस्क्यौँ एयरपोर्टतर्फ। त्यहाँ छोरी बुहारी छोराहरूसँग ममा चाहिँ जाँदै हुनुहुन्छ, नाति।
नाति
ल ममासँग म पनि जाँदैछु।
चाहिनेको त झोलामा सबै छ त।
अरू बेला चाहिँ जाँदिनँ, लिनु मात्रै जान्छु, पुऱ्याउनु जाँदिनँ। आज चाहिँ जानै पर्ने भयो, जाँदैछु एयरपोर्ट। ममालाई छोडेर आउँछु म चाहिँ। कि ममासँग गइदिउँ ममा पनि।
ल ल
अब त जानै मन लाग्दैन हो। पहिले चाहिँ विदेश भन्नु साथ कम कहाँ जानु मन लाग्दैन थियो है,
जानु
सपनामा पनि त्यही देख्ने। अहिले चाहिँ जानु मन लाग्दैन।
अगाडि पो भयो।
अब यो चाहिँ 6 महिनापछिको छुट्टीमा आउनुहुन्छ।
6 महिनामा त्यो 1 महिनाको छुट्टी आएर के गर्ने हो?
म चाहिँ गएँ भने चाहिँ न्युयोर्क घुम्नु पाराले मात्रै जान्छु म, कोलोराडोको लागि मात्रै चाहिँ जाँदिनँ, त्यत्रो महँगो टिकट काटेर होइन भाइ।
दिदीले पनि त्यही भन्दै।
अमेरिकाको त अझ सस्तो रहेछ नि क्यानाडाको भन्दा।
यस्तो हो, कहिले कुनको सस्तो कहिले कुनको महँगो भइदिन्छ क्या, एयरलाइन्स हेरेर पनि हुन्छ।
ए
उता ऊ त्यो के अरे कोरियाहरूको चाहिँ कस्तो सस्तो रहेछ क्या। म चाहिँ फेरि कहिले हिँडेको छुइनँ कोरियाबाट, जहिले यता कतार र दुबईबाट
कोरिया त नजिक नि त।
कोरिया त फुत्तै पुगिने नि, ऊ जस्तै अलिकति टाढो कतारभन्दा होइन,
मात्रै हिँडेको छु।
अँ
6 घन्टा लाग्दो रहेछ।
तिम्रो पनि भिजा लगाऊ अनि बरु सँगै जाउँला क्या।
सात
तर कोरिया त साह्रै राम्रो होइन छ।
कोरिया
ऊ अन्त त हेरेन, एयरपोर्ट त झिल्ली मिली कति राम्रो
तपाईँको
सबै त्यस्तै देखिन्छ ममा।
राम्रो त दुबई राम्रो छ नि।
दुबई झन् कस्तो खतरा देख्छ नि नाइटमा त है।
हो। म त कोरिया पनि राम्रो लाग्यो।
दुबई त कत्रो ठुलो देश जस्तो लाग्छ।
मलाई चाहिँ अहिलेसम्म गएको ठाउँहरू मध्ये मन परेको।
दुबई
ल हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ। अब कता हुनुहुन्छ बुहारीहरू? मामा माथिको त छैन नि?
मातेको छैन।
त्यो उनको पासपोर्ट चाहिँ सिधेको रहेछ क्या, पासपोर्ट चाहिँ धोका छ।
ए हो,
बजुमा आउँछु भनेको रहेछ, बजु पछि पछि आउँदैछ भनेर त सुने क्या।
टेन्सन भयो मामालाई, टेन्सन भयो एकछिन।
टेन्सन भएन त नछिरेका न कता हो।
ल ममा चाहिँ जानुलाई रेडी हुँदै हुनुहुन्छ। गाडीहरू यहाँ ढिलो गर्नु भएर एकछिन त कस्तो आपत पऱ्यो क्या, ममा त टेन्सन भएर है, टाइम भइसक्यो किन ढिलो गर्नुभयो क्या उहाँहरू। यहाँ आउँदै हुनुहुन्छ हौ बुहारी छोरा,
त्यो त्यहीँ बस्नु, म त्यहीँ आउँछु।
मलाई देख्नै भएको छैन। सचिन ममा चाहिँ अब बुहारीहरूसँग जानुहुन्छ है, उहाँहरू ढिलो गर्नुभयो अलिक।
ए हुन्छ।
पर्खिनु आमा, एकछिन पर्खी, एकछिन। ल बुहारीहरू कस्तो ढिलो गर्नु, त्यही त यहाँ ढिलो भइसक्यो, 5 बज, ल 2 घन्टा बाँकी छ।
बिदाई कार्यक्रम हुँदैछ त्यहाँ।
बस्दै गर्नुहुन्छ रे?
जाँदै गर्दा पनि हुन्छ।
ल ल ममा जाँदै गर्नुहुन्छ। ए
उहाँको घर यो गर्न त जानु पर्यो होला नि।
ममा गइसक्नु भइसक्यो, बुहारी र छोरा भर्खर जाँदै हुनुहुन्छ। हुलचेयरले कुदाइहाल्छ पुटुटु।